किन चाहियो तिमीलाई? मेरो बच्चा छ छैन त्यो तिम्रो सरोकार होइन। हो नि नानी सुप्रिया सिस, त्यहाँ हेर त आज चौथो हस्बेन्ड भनेर को कोका पुराना फोटा पनि जोड्ने, नयाँ फोटा पनि जोड्ने, कस्तो नियतको मान्छे हो खासै भने। अस्ति मेरो बहिनीको छोराको फोटो हालेको, मेरो छोरा त हो नि, मेरै बच्चा त हो नि, मलाई त कसै बच्चाले न ठुलो मामु पनि भन्दैन, सानी मामु पनि भन्दैन, सबैले मामु नै भन्छन् मेरो बच्चाहरू सबैजनाले होइन, दिदीबहिनीका छोराछोरीहरूले पनि। एउटा मेरो छोराको फोटो हालेको थिएँ, त्यो पनि हस्बेन्डको फोटो, कति नम्बरको। तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूको घरमा चल्छ होला नि त, तिमीहरूका आफ्ना बाउहरू 10वटा हुन्छ होला, अनि त्यसपछि आमा पनि त्यति नै हुन्छन्, अनि त्यही भएर चाहिँ अनि के अरे अनि जस्तो पनि चल्छ, अनि त्यो अरूका आमालाई त्यही आरोप लगाइदिने। एउटा सीमा हुन्छ नि मान्छेलाई चरित्र हत्या गर्ने त सीमा त हुन्छ नि त, सीमा पार गर्दैमा तँलाई के भएर यो को होस् त? तैँले सामाजिक सञ्जालमै भनेको भएर तँलाई सामाजिक सञ्जालमै भनिदिएको भए चुप लाएर बस त्यहाँ। तैँले सामाजिक सञ्जालमा मेरो विभिन्न व्यक्तिसँग खिचेका फोटाहरू तान्दै चरित्र हत्या गर्न तेरो को हुन्, तेरो बुढीले हो कि तेरो मम्मीले हो कि तेरो दिदीबहिनीले हो कि कसले चाहिँ चरित्र हत्या गर्न हो भने मलाई चुप लाएर बस भन्छस् त, चुप लाग्न भाइ। कस्तो अचम्मै लागेको भने ल। हो नि सिस, हो नि, खोइ किन उसले, उसको दिदीबहिनीले, उसको मम्मीले चाहिँ अरूको चरित्र हत्या गर्न हो भने मैले त्यसको विषयमा यो फोटो यसरी यसरी थियो, एकजना भाइले चाहिँ दिदी हाम्रै चेली हुनुहुँदो रहेछ सुदूरपश्चिमको भनेर, त्यही पनि भाइ उसले दिदी भने भाइ नै भनौँ न त। अब त्यो मान्छेले कहाँ फोटो अपलोड गर्यो होला गरेन होला त्यो मलाई थाहा छैन, त्यो व्यक्ति त मैले चिन्दा पनि चिन्दैन। अनि रहेको कुरा फोटो ल्याएर फेरि चौथो हस्बेन्ड बनाइसकेको, लाज हुँदैन? के गर्न खोजेको हो? दिदीबहिनीका छोराछोरी हाल्यो भने चौथो हस्बेन्डको लाज हुँदैन? तिमीहरूका घरमा त्यही चल्छ होला अनि अर्कालाई चौथो हस्बेन्ड पाँचौँ हस्बेन्ड भन्यो लेख्यो, लाज छैन? के भयो त तँलाई? यो कसले हो, कसलाई छोटाएर छोडिस् भने तँलाई के भयो त? तँ जोडाइँदैन त। होइन, त्यो भए पनि नै भएको भए पनि के डर थियो र? के तिमीहरूको बुढा खोसेको छु र तिमीहरूको बुढासँग गएको भए, तिमीहरूको दाजुभाइ बिगारिदिएको भए टेन्सन हो। ल भएकै कुरामा चाहिँ धेरै कुरा गरिराख्नुपर्ने त आवश्यक छैन नि त। नभएको कुरा त्यो कुन चाहिँ भाइ हो? त्यो भाइ यदि सुनेको छ भने त्यो फोटो कहाँ छ, किन राखेको थियो, राख्यो होला दिदी भनेर त्यसमा सम्बोधन राखेको छ कि छैन? पब्लिकले हेर्दाखेरि के देख्यो, तिमीले के लेखेर राखेको छौ मलाई थाहा छैन, तिम्रो आइडी के हो, यो फोटो कताबाट आयो भाइ? तिमीलाई मैले चिनेको पनि छैन। मलाई एउटा टिकटकमा देखेको दिदी अनि सुदूरपश्चिमको नाताले एउटा फोटो खिच्नु भएको थियो भाइ, त्यो फोटो चाहिँ पब्लिक भएर अहिले कति नम्बर, यति नम्बर, त्यति नम्बर भनेर मेरो चरित्र हत्या भइरहेको छ भाइ। तिमी को हौ? अनि तिमीले फोटो राख्दाखेरि के क्याप्सन राखेर फोटो राखेको थियौ? तिम्रो आइडी के हो? जे पनि भुक्दिने बजारमा देखेको कस्तो चाँडो बिक्ने के बिचरा त्यो सानो बाबुको फोटो हालेको बहिनीको, त्यो पनि तेस्रो हस्बेन्डको छोरा। तिमीहरूको जस्तो घरमा चाहिँ अनि तिमीहरूको जस्तो घरमा चाहिँ हाम्रो सानी मम्मी ठुली मम्मी भन्ने चलन छैन। दिदीबहिनीका छोराछोरीहरूले पनि मामु नै भन्छ हाम्रो चाहिँ, फेरि मेरो छोराले पनि मामु नै भन्छ, दिदीबहिनीका छोराछोरीहरूले पनि मामु नै भन्ने चलन छ, त्यस्तो छुट्याउँदैन हाम्रो घरमा चाहिँ। हो नि निक्की सिस, हो नि श्रेष्ठ निक्की सिस, हो नि। हेर्छु न त्यहाँ फेरि जोडेर कुन चाहिँ भाइले हो त्यो, अस्ति कहाँ हो, कुन पसलमा हो, समथिङ कुन पसलमा थियो कि। अनि म चाहिँ अनि भाइ फेरि यस्तो हुन्छ, यसरी रुमर आएछ, मैले विभिन्न व्यक्तिसँग फोटो खिच्दा फेरि पनि यस्तै आइरहेछ, फेरि तिमीसँग नि आउला है, फोटो चाहिँ नहाल, मलाई एकदमै अहिले एकदम तनाव हुन्छ, बजारमा अनावश्यक कुरा बिकिरहेछ भाइ, नभएको कुराहरू दुनियाँ गर्छन्, नराख्नु है, यदि राखेको छ भने पनि तिमी नराख्नु, नचिनेको व्यक्ति भनेकै थिएँ त्यो भाइलाई मैले। अहिले राखेछ पुरा चौथो हस्बेन्ड, लाज हुँदैन तिमीहरूलाई त्यही भनेर आफ्नो त्यो आइडी बिकाउन खोजेको? हेलो सिस, नमस्ते नमस्ते। तेरो काम छ नि त, जा न, तेरो काम होला, बसेर खान जा। त काम भएको चाहिँ यहाँ किन आएको छस् मेरो आइडीमा? Hello hello hello.
तँलाई त नराम्रो कुरा रुमर बढाएर तँलाई त त्यो के अरे त जस्तो छस् त आफ्नो आफ्नो घरमा जे चलिरहेछ अर्काको घरमा त्यो चाहिँ नसोच के कहिले पनि। जहिले पनि तेरो कुरा सुनिराख्नु पर्ने, तैँले गरेको चरित्र हत्यामाथि मान्छे चुप लाएर बसिराख्नु पर्ने, आफ्नो विषयमा आवाज उठाउँदाखेरि तँलाई पागल नि भन्नुपर्ने,